Hello and welcome back to कारहरू। कारहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। म विक्रम फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। अनि आज हामीसँग छ यो नामी इभी। नामी इभीको मैले लास्ट एउटा भिडियो बनाएको थिएँ जुनमा चाहिँ मैले why you should consider Nami EV भनेर पाँचवटा पोइन्टमा हामीले कुरा गरेको थियौँ भने एउटा रेन्ज पनि हो कि त्यो पोइन्टमा चाहिँ। आज चाहिँ हामी प्रोपर रेन्ज टेस्ट गरेर हेर्नेछौँ। काठमाडौँदेखि हामी पोखरा जाँदैछौँ, यसको रेन्ज कस्तो हुन्छ, यसको पर्फर्मेन्स कस्तो हुन्छ अनि कम्फर्ट कस्तो हुने रहेछ, सबैजनालाई ग्राउन्ड क्लियरेन्स हुन्छ कि छुँदैन, हाइवेमा कस्तो हुने रहेछ भनेर पनि लाग्छ होला। अनि मोस्टली हामी फ्यामिली भ्याकेसन मनाउनु जाने भनेको मोस्टली पोखरा हो, वर्षमा एकचोटि दुईचोटि त हामी गइरहेकै हुन्छौँ। आज हेरौँ है त कतिको सजिलोसँग हामी जान्छौँ, कति रेन्ज दिँदो रहेछ। अनि तपाईँहरूलाई लाग्ला कि रेन्ज टेस्ट र प्रोपर हुँदैन, ओह्रालो हुन्छ काठमाडौँ जाँदा भनेर। अर्को पार्ट पनि हेर्नु होला जुनमा चाहिँ हामी काठमाडौँ फर्किन्छौँ पोखराबाट, त्यसमा कस्तो रेन्ज पाउँछौँ भनेर। यदि तपाईँहरूले कारहरूको युट्युब च्यानलसम्म सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला। फेसबुक इन्स्टाग्राममा फलो गर्नुभएको छैन त्यसमा पनि फलो गर्न नबिर्सिनु होला। अब हामी पोखरा रमाइलोसँग जान्छौँ है त। अहिले चाहिँ हाम्रो ब्याट्री ठ्याक्कै 100%मै छ। मैले फुल चार्ज नै गरेको थिएँ। 430 किलोमिटर रेन्ज भनेर देखाएर चाहिँ सिएलटिसी रेन्ज नै देखाउँछ, डब्लुएलटिपी चाहिँ देखाउँदैन यसमा। अनि यहाँ पनि 430 किलोमिटर देखाइरहेको छ। म ट्रिप पनि ठ्याक्कै रिसेट गरिदिन्छु होइन, अहिले ट्रिप चाहिँ रिसेट भइसकेको छ। अनि आज चाहिँ हामी ड्राइभिङ मोड चाहिँ इको अथवा कम्फर्ट स्पोर्ट्स सबै हामी मल्टिपल मोडहरू नै ट्राई गरेर जान्छौँ। अनि रिजेन मोड चाहिँ अब यो पनि म हुन्छ नि रिक्वायरमेन्ट अनुसार नै चेन्ज गर्दै जान्छु। यदि तपाईँहरूलाई यो कसरी काम गर्छ के गर्छ भन्ने जस्तो थाहा छैन भने पनि I explain you कसरी काम गर्छ के हुन्छ भनेर पनि। अनि अहिले चाहिँ एसी अफ छ, अहिले हुन्छ नि त्यति अब एसी चलाउनु पर्ने जस्तो नि, तर हामी चाहिँ एसी अनमै जान्छौँ होइन, किनकि मोस्टली हुन्छ नि अब हामी भ्याकेसनहरू जान्छौँ त्यस्तो गर्छौँ भने चाहिँ एसी अनमै गएर हुन्छ। अब यदि अफ गर्ने त्यस्तो रहेछ भने म तपाईँहरूलाई सबै हुन्छ नि बाटोमा के कस्तो भयो भनेर पुरै एक्सप्लेन गर्छु है त। अनि काठमाडौँदेखि पोखरा जानलाई चाहिँ अराउन्ड 200 किलोमिटर जस्तो छ। अनि हामी रिटर्न हुँदा पनि त्यस्तै नै ट्रिप हो होइन। अनि हामी चाहिँ भोलि बसेर पर्सि मात्रै फर्किन्छ, त्यो भएर दुईवटा पार्टमा भिडियो डिभाइड गर्दैछु मैले। अनि आज चाहिँ हामी मेन मेन हाइवे नै जाँदैछौँ, यो पृथ्वी हाइवे जस्तै अनि नागढुङ्गा निस्केर नै जान लाग्छ, नत्र चाहिँ म धेरै जस्तो नुवाकोट भएर गल्छी निस्केर गएर हुन्थेँ। अनि किनकि मोस्टली सबैजना चाहिँ आजकल त्यही बाटो युज गरिराख्नु भएको हुन्छ होइन, त्यही भएर पनि रिलेट पनि हुन्छ भनेर म त्यही बाटो जान खोजिरहेको छु। अनि मैले मेरो एकजना साथी पनि पिकअप गर्नु छ होइन अन the way. आज म उहाँसँग नै कुरा गरौँ, how does it feel about this car भनेर पनि। यो ग्वार्कोको फ्लाइओभर चाहिँ कहिले बन्ने हो कि बलम्बुतिरले म देखाउँछु होइन, त्यहाँ चाहिँ पुरै बनिसकेको छ। अनि आज हामीसँग यो नामी इभी चाहिँ सबैभन्दा टप भेरिएन्ट हो, E3 variant हो यसमा। अनि यसमा चाहिँ हामीले 42.3 किलोवाट आवरको एलएफपी ब्याट्री पाउँछौँ, जुनको क्लेम रेन्ज सिएलटिसी अनुसार चाहिँ 430 किलोमिटर छ भने यसको डब्लुएलटिपी अनुसार चाहिँ 370 किलोमिटर छ। अनि आज चाहिँ हुन्छ नि अब हामी निस्किँदाखेरि 100% थियो, अहिले चाहिँ 95% भयो। अलिकति मैले अघि चिसो भएर हिटर अन गरेको थिएँ, अलिकति बेसी कन्ज्युम भएको छ, तर नो वरिज किनकि यसको रेन्ज राम्रो छ होइन। जाउँ अब 418 किलोमिटर अझै रेन्ज बाँकी छ भनेर देखाइरहेको छ हामीलाई। अनि यसमा चाहिँ एडएस लेभल 2 पनि आउँछ, हेर्न सक्नुहुन्छ। यसले मजाले हुन्छ नि आफै स्टिर गरिरहेछ। मैले 50मा एडप्टिभ क्रुज कन्ट्रोल अन पनि गरेको छैन, यसले आफै लिएर गइरहेको छ, मैले खुट्टा पनि राखिरहेको छैन। स्टेरिङमा हात राख्ने भने चाहिँ अलर्ट चाहिँ बेला बेलामा दिइरहेछ, बट it handles the हुन्छ नि यो कर्नर्सहरू पनि मजाले यो बजेटको सेगमेन्टमा पनि मजाले ह्यान्डल गरिरहेछ। अनि यस्तो रमाइलो लाग्छ मलाई यो बाटो चाहिँ, यस्तो आनन्दको छ कि यतातिर हुन्छ नि चलाउनलाई पनि नेपालमै छु र भने जस्तो लाग्ने जस्तो बाटो छ। यसमा चाहिँ हामीले 70 किलोवाटको मोटर पाउँछौँ, जुनले चाहिँ 93.8 हर्स पावर जेनेरेट गर्छ भने यसमा टर्क पनि 160 एनएमको छ। अनि त्यही भएर पनि पावरफुल नै फिल हुन्छ कि त्यस्तो ल्याग हुने होइन, अथवा हामी 5जना जाँदा अथवा उकालो तान्दैन त्यस्तो भने चाहिँ अब म तपाईँहरूलाई देखाउँछु पनि अब चलाउँदाखेरि कस्तो फिल हुन्छ भने। अहिले चाहिँ मैले स्पोर्ट मोडमा लगाइरहेको छु। अघि मैले जुन ग्वार्कोको फ्लाइओभर देखाएँ त्यो त फ्लाइओभरै होइन, त्यो त ब्रिज हो हुन त होइन, यो हो कि फ्लाइओभर त। अनि यहाँको चाहिँ एकदमै राम्रो प्रोग्रेस भइसकेको छ, as you can see here हुन्छ नि मजाले बनाइरहेको छ। अनि यो चाहिँ नागढुङ्गा टनेल जोडिने हो क्या, अनि त्यही भएर पनि त्यो उताबाट आउने गाडी यताबाट डिस्टर्ब नहोस् भनेर यस्तो बनाइरहेको छ। यहाँ चाहिँ जस्ट दामी बनिरहेको छ काम चाहिँ। यहाँ त यस्तो बनिसक्यो कि पुरै फ्लाइओभर नै उतासम्म छ होइन, उता बाटो ठुलो बनाइसकेको छ, जोडिन्छ। अनि मैले जुन भनेको थिएँ मैले साथी पनि लिएर जाँदैछु, हामी दुईजना जाँदैछौँ। अनि ऊ चाहिँ निकुञ्ज, यदि तपाईँहरूले उसको च्यानल हेर्नु भएको छैन नि you can subscribe to his channel, watch the videos. अनि how excited are you for this trip?
I'm fully excited. यो गाडी एकदम मलाई हाइवे ट्राभलमा गर्न एकदम पहिलेदेखि मन थियो कि यो गाडीको रिभ्यू पनि गर्न त गरिसकेँ मैले, तर हाइवेमा कस्तो पर्फर्म गर्छ त्यो चाहिँ हेर्नु बाँकी नै छ। So I'm totally excited.
हामी कस्तो भयो त एक्सपिरियन्स भनेर हुन्छ नि, चलाउँदाखेरि के एक्सपिरियन्स भयो भने सबै तपाईँहरूलाई सेयर गर्छौँ। अब चाहिँ हामी थानकोटबाट नागढुङ्गा हुँदै अब तल तल जान्छौँ है त। अनि पोखरा हामी चाहिँ त्यही 3 PM 4 PM सम्म चाहिँ पुगिन्छ होला, किनकि भिडियो खोज्दै रोक्दै हामी होइन त्यसरी नै जान्छौँ। अब चाहिँ अगाडि अगाडि जाउँ, let's go. हामी चाहिँ अहिले ठ्याक्कै नागढुङ्गा टनेलको ठाउँतिर आयो, जाम पनि ठ्याक्कै खुल्यो, तर ब्याट्री चाहिँ यसमा नघट्दो रहेछ। त्यत्रो टाइम स्ट्यान्ड बाईमै थियो, हामीले एसी अन नै गराएको थियो होइन, 90% छ। अनि कन्जम्सन चाहिँ कति भएछ हेरौँ है, कन्जम्सन 8.3मै रहेछ, खासै घट्दो रहेछ। स्ट्यान्ड बाईमा चाहिँ राम्रो लाग्यो यसको। अब छिटो छिटो होइन यो काम भएर चाहिँ हाम्रो यो बाटो राम्रो भयो भने यस्तो जामहरूमा बस्नु पर्दैन थियो, प्लस हुन्छ नि एकदमै कम्फर्टेबली हामी ट्राभल गर्न सक्थ्यौँ। अनि यहाँ चाहिँ हल्का हम्प जस्तो छ कि, यहाँ बाटो त्यति राम्रो पनि छैन है, यस्तो यस्तो छ कि। तर यो प्याचेसहरू पनि यसको मैले अघि जुन भने सफ्टवेयर साइडमै छ कि सस्पेन्सन, अगाडि चाहिँ मकफर्सन हो अनि पछाडि चाहिँ यसमा टोरिसन बिम दिएको छ। मोस्टली यो बजेटको सेगमेन्टमा चाहिँ यस्तै यस्तै सस्पेन्सन नै भइरहेको हुन्छ। हल्का हल्का कम सफ्ट भइदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ है मलाई। अनि ग्राउन्ड क्लियरेन्सको इस्यु हुने जस्तो बाटो त छैन नि, यदि त्यस्तो के भयो भने म तपाईँहरूलाई त्यो पनि देखाउँछु। हो जस रमाइलो भइरहेछ अहिलेसम्म होइन त। हामी चाहिँ तल नागढुङ्गातिर ओर्लिँदैछौँ। बाटो यस्तो राम्रो भइसकेको छ नि, पुरै पिच नै भइसकेको रहेछ। यो चाहिँ खुसी लाग्यो देखेर। जे होस् लास्ट टाइम आउनु र अहिले आउनुमा चाहिँ धेरै नै फरक छ। एकचोटि बाटो देखाइदिनु त, यस बाटो हेर्न सक्नुहुन्छ पुरै मजाले नै पिच छ, कतै कतै जस्तो मात्रै होइन नबनेको जस्तो आयो। अब तल तल त अझै पहिला पनि बनाइसकेको थियो। अब जाउँ हामी तल तल। हामी चाहिँ ठ्याक्कै यो सीतापाइलाबाट जुन पृथ्वी हाइवे जोडिने बाटो छ नि, यो सर्टकटवाला, त्यो बाटो आइपुगेको छ होइन यो धार्केमा। म तपाईँहरूलाई यहाँ स्टार्ट के भयो भने देखाउँछु ताकि कुन बाटो आउँदाखेरि बेटर हुन्छ भनेर। अनि यस्तो राम्रो भइसकेको रहेछ नि नागढुङ्गाबाट यहाँ तल झर्ने बाटो, अलिकति त्यो तलको सेक्सन चाहिँ राम्रो छैन, तर मोस्ट अफ the बाटो चाहिँ एकदमै राम्रो छ। अब जुनै बाटो आए पनि खासै प्रब्लम हुन्छ जस्तो लागेन, म क्विकली देखाउँछु है त। ब्याट्री चाहिँ 92% नै छ, एसी अन नै छ, अनि ड्राइभिङ मोड कम्फर्टमा छ। रिजेन चाहिँ मैले स्ट्रङमा राखिरहेको छु। अझै रेन्ज चाहिँ 405 किलोमिटर देखाइरहेको छ। कन्जम्सन पनि एकदमै घटिसक्यो होला, 3.8 kilowatt hour per 100 kilometer ओह्रालो भएर पनि हो। अनि ट्रिप चाहिँ हामी 41 किलोमिटर आइसकेका रहेछौँ। अनि अर्को मैले देखाउन खोजिरहेको कुरा के हो भने, जस्तै हामी जति पनि अब यस्तो बाटोहरू आइरहेको हुन्छ नि, त्यसमा चाहिँ रिजेन पनि भइरहेको हुन्छ। रिजेनको लागि चाहिँ तपाईँहरूले ओह्रालोमा कुन मोडमा लाउने यदि थाहा छैन भने चाहिँ तपाईँहरूले सबैभन्दा स्ट्रङमा लाउनु भयो भने चाहिँ जबसम्म बाटोहरू आउँछ तब उकालो आउँछ भने चाहिँ विकमा लगाउनु भयो हुन्छ। अनि मिडियम चाहिँ कस्तो बेलामा लाउनु भने तपाईँहरूलाई धेरै रिजेन पनि चाहिँदैन होइन, अब कम रिजेन पनि चाहिँदैन, ठिक्क जस्तै सपोज गर्नु सिटीहरूमा चाहिँ मिडियममा लाउनु भने एकदमै सजिलो हुन्छ जस्तो लाग्छ मेरो पर्सनल अहिलेसम्म हुन्छ नि एक्सपिरियन्समा। अनि ड्राइभिङ मोड चाहिँ अब तपाईँहरूलाई कतिको पावर फिल गर्नु मन लाग्छ त्यही अनुसार नै हो। जस्तै अहिले मलाई चाहिँ कम्फर्टमा यसमा पावर एडुकेट नै छ जस्तो लाग्छ, हामी त्यस्तो कुदाएर जान पनि लाग्छ छैन होइन। अनि रेन्ज टेस्टहरूमा चाहिँ स्पोर्ट अथवा कम्फर्टमा चाहिँ मलाई एकदमै राम्रो रेन्ज दिइरहेको जस्तो लाग्छ मेरो ड्राइभिङ स्टाइलमा चाहिँ। त्यही भएर तपाईँहरूको आफ्नो ड्राइभिङ स्टाइल वाइज चाहिँ यसरी चलाउनुपर्छ। अब चाहिँ हामी यहाँबाट अगाडि अगाडि जाँदैछौँ। अराउन्ड अब 160 किलोमिटर जस्तो जानु छ। टाइम चाहिँ त्यही मैले भने 9 बज्न लागेको छ। अब हामी त्यस्तै 5 आवर्स जस्तोमा चाहिँ मजाले पुग्छ होला। अहिले चाहिँ हामी ठ्याक्कै गल्छी आइपुग्यौँ। टाइम चाहिँ त्यही अहिले 9:30 जस्तो भएको छ। जो छिटै आइपुगेको रहेछ, क्विक नै लाग्यो मलाई, किनकि त्यहाँबाट अब धेरै टाइम जस्तो पनि लागेन, नत्र 1 घन्टा जस्तो लागिरहेको हुन्थ्यो। बाटो चाहिँ यता चाहिँ अलिकति बनाउँदै रहेछ। अनि यहाँसम्म आउँदाखेरि ब्याट्री हाम्रो माथिबाट त जम्मा 2% मात्रै युज भएर रहेछ। अब काठमाडौँदेखि हेर्ने भने चाहिँ हाम्रो ठ्याक्कै 10% कन्ज्युम भएको छ। हामी कति डिस्टेन्स आएछ हेरौँ है, 60 किलोमिटर आइसकेको छ। हाम्रो एभरेज कन्जम्सन चाहिँ 3.5 kilowatt hour per 100 kilometer छ। अनि मोड चाहिँ मैले डिफ्रेन्ट मोडहरू चेन्ज गर्दै आइरहेको थिएँ। अहिले चाहिँ रिजेन चाहिँ स्ट्रङमै राखिरहेको छु। अनि सस्पेन्सनको कुरा गर्नुपर्दा अघि जुन मैले अघि भनिरहेको थिएँ अलिक बम्पी चाहिँ फिल हुनेवाला छ यो होइन, तर हुन्छ नि एब्जर्ब चाहिँ मजाले एब्जर्ब गर्छ। अलिक धेरै नै हुन्छ नि यस्तो पटोल जस्तो बाटो त्यस्तो रहेछ भने चाहिँ त्यो अलि यस्तो यस्तो हलेको जस्तो फिल हुन्छ, तर यति मात्रै छ होइन, त्यस्तो धेरै खाल्टोहरू छैन भने चाहिँ यस मजाले नै गइरहेछौँ। अनि यसको मोटर चाहिँ हुन्छ नि अब के लाग्छ भने जस्तै हामीले अहिले जति पनि मैले रिसेन्ट टाइममा चलाइरहेको छु त्यो गाडीहरू चाहिँ अलिकति पावरफुल मोटर नै छ नि, यो अन्डर पावर हुन्छ कि त्यस्तो भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँलाई it is well powered के, त्यो एकदमै मजाले पावर डेलिभरी पनि लिनियर नै छ होइन। यस इन्स्ट्यान्ट टर्क एकदमै त्यो फिल नै हुन्छ, ब्रेकिङ पनि राम्रै छ है। अहिले हामी अरू अलि राम्रो बाटोमा पुग्छ होइन, म तपाईँहरूलाई त्यहाँ देखाउँछु पनि। अहिलेसम्म ग्राउन्ड क्लियरेन्सको इस्यु हुने जस्तो चाहिँ छैन। अनि प्लस आफ्नो ड्राइभिङ स्टाइलमा पनि एकदमै डिपेन्ड गर्छ कि how you drive भन्ने पनि। जस्तै मैले जति पनि भेहिकलहरू चलाउँछु होइन, म केयरफुली नै चलाइरहेको हुन्छु, अलिकति मिलाएर नै लिएर जान खोज्छु होइन। बट त्यो हुन्छ नि अब स्क्र्याचहरू लाग्दैमा बिग्रिने त्यस्तो चाहिँ हुँदैन है, तर हाई स्पिड इम्प्याक्ट चाहिँ पार्नु हुँदैन भन्यो। त्यही भएर अलिकति केयरफुल्ली चाहिँ चलाउन चाहिँ म सबैजनालाई रेकमेन्ड चाहिँ गर्छु है। यो बाटो चाहिँ बनाइहाल्यो हुन्थ्यो यार, बर्खामा बिग्रिन्छ त। अनि यसमा चाहिँ हामीले एडएस लेभल 2 पाउँछ। भर्खर यसले बिप गराएको थियो होइन, मैले भेहिकलको अलिक अगाडि लगेको भएर यसले प्लिज ब्रेक भनेर देखाइरहेको थियो। अब सायद सबैभन्दा नराम्रो बाटो भनेको चाहिँ यतैतिर नै हो कि, न त अगाडि पनि त्यस्तो नराम्रो छैन, खाल्डाखुल्डी जस्तो मात्रै बाटो हो। यहाँनिरमै बिस्तारै लग्छु, त्यहाँ चाहिँ थोरै टच भएको जस्तो भएको थियो, यहाँ चाहिँ केही पनि भएन है। अनि सोफार हुन्छ नि यो नामी इभीमा चाहिँ हाम्रो राम्रो एक्सपिरियन्स भइरहेछ। The seats are very comfortable, अलिक सफ्ट सफ्ट नै छ होइन, त्यही भएर बडीमा त्यस्तो पेन हुने त्यस्तो केही पनि छैन। प्लस यसको सस्पेन्सनले नै एकदमै हेल्प गर्छ यो बाटोमा एब्जर्ब गर्नलाई। हल्का मैले भनेको थिएँ अलिकति बाउन्सी जस्तो चाहिँ फिल हुन्छ एट टाइम्स कुनै कुनै त्यस्तै खाले अफ रोड प्याचहरूमा। अनि braking is also very good, हामीले हुन्छ नि दुइटै डिस्क ब्रेक नै पाउँछ फ्रन्ट र रियरमा नै। अनि मलाई लाग्छ यो 17 इन्चको जुन टायर छ नि यसको प्रोफाइलले गर्दाखेरि पनि हो कि। अनि ब्याड रोड्सहरूमा हुन्छ नि you can go easily. अनि अरूभन्दा पनि मेन भनेको हामीलाई रेन्ज हो अब इभीमा, अनि मोटर पावर हो होइन। यस्तै रेन्ज चाहिँ अहिले राम्रै दिइरहेको छ हामीलाई, कन्जम्सन पनि हुन्छ नि वेल नै छ। म तपाईँलाई भित्र स्क्रिनमा पनि अहिले देखाउँछु के कस्तो छ भनेर पनि। अनि 70 किलोवाटको जुन मोटर छ it perform really well. अहिले म तपाईँहरूलाई अहिले स्ट्रेट बाटोहरूमा अलिकति कुदाएर पनि देखाउँछु होइन कस्तो छ यसको पर्फर्मेन्स भनेर पनि। अब हामी मलेखुमा यहाँ केही खान्छौँ अनि will head back to Pokhara. ठ्याक्कै 15% चार्ज कन्जम्सन भएको छ हाम्रो, 85%मा आइपुग्यो हामी। अनि ड्राइभिङ मोड चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट नै चलाइरहेको थिएँ, रिजन चाहिँ मैले स्ट्रङमै राखिरहेको छु। अनि अझै पनि रेन्ज चाहिँ हामीलाई 374 किलोमिटर भनेर देखाइरहेको छ। अब ओह्रालो आएको भएर पनि एउटा चाहिँ आजको ट्रिप चाहिँ हाम्रो 83.2 किलोमिटर आइसकेको छ। हामी 4.9 किलोवाट आवर पर 100 किलोमिटरमा छ, एभरेज स्पिड 26 किलोमिटरमा छ। एसी चाहिँ भर्खरै मात्र अफ गऱ्यो हामीले, नत्र अनै गरेर आएर त गर्मी गर्मी नै छ। अब चाहिँ हामी यहाँबाट खाना खाएर अब अगाडितिर जाँदैछौँ है त। अब मुङलिनबाट त यस्तो दामी बाटो छ नि। हामी ठ्याक्कै मुङलिन आइपुग्यौँ। अनि टाइम चाहिँ अहिले 12:30 जस्तो भयो। अघि हामी बस्दै खाँदै आइरहेको थियो त्यो भएर पनि। अनि ब्याट्री चाहिँ हाम्रो ठ्याक्कै 24% कन्ज्युम भएछ यहाँसम्म आउँदाखेरि, 76% छ। अनि हेर्न सक्नुहुन्छ अब यहाँबाट पोखरा जम्मा 92 किलोमिटर छ भने अनि हाम्रो कन्जम्सन कति भएछ 6.0 kilowatt hour per 100 kilometer छ। हामी 120 किलोमिटर जम्मा 24%मा, त्यो चाहिँ अलिक डाउन हिल भएर पनि हो। अब यहाँबाट त सम्म सम्म जस्तो बाटो हो होइन। अब यहाँ चाहिँ याद गरौँ है त, हामीले यहाँदेखि पोखरा लगभग अब 90 किलोमिटर भनौँ न 100 किलोमिटर जस्तै छ। त्यो चाहिँ कति पर्सेन्ट ब्याट्रीमा चाहिँ अब पुग्न सक्दो रहेछ। Let's go. हामी चाहिँ अहिले यो 4 लेनको बाटोमा आइसक्यो, आबुखैरेनीबाट पोखरा जानेतिर। यस्तो राम्रो बाटो छ अब यहाँ। अब त्यही भएर राम्रो बाटोमा चाहिँ स्पोर्ट मोडमै चलाउन भनेर हो। म तपाईँहरूलाई पर्फर्मेन्स पनि देखाउँछु, मिल्यो भने 0 to 100 पनि गरी हेर्छु। अब स्पोर्टमा लगाउँ, रिजन चाहिँ मिडियमै ठिक छ अथवा विकमै लगाउँ है त अहिलेलाई चाहिँ। ओके let's try है त, 0 to 100 यो स्ट्रेट बाटो छ। 1 2 3 go. 60 70 80 85 95 100। जस त्यो हुन्छ नि एकदमै खतरा एक्सेलरेसन जस्तो चाहिँ फिल हुँदैन, but it take some time है त्यो 100 पुग्नलाई, किनकि यो पर्फर्मेन्स ओरिएन्टेड ह्याचब्याक होइन होइन, यो फ्यामिली ह्याचब्याक नै हो। अब मेन भनेको चाहिँ सिटीमै चलाउनै हो, बट हाइवेमा पनि हुन्छ नि मजाले हुन्छ नि हामीले ओभरटेकहरू गर्न सक्ने अनि अलिकति इन्जोय गरेर चलाउन सक्ने जस्तो पर्फर्मेन्स चाहिँ छ। अब 80मा हुन्छ नि मजाले क्रुज गर्न सकिन्छ। प्लस यसमा एडेप्टिभ क्रुज कन्ट्रोल पनि आउँछ, लेन किप असिस्ट पनि छ। लेन चाहिँ यसमा छैन होइन, म क्रुज कन्ट्रोल चाहिँ लगाइहेर्छु है त एकचोटि। ओके, 70 80मा मैले होल्ड गरिदिएँ। अब लेन किप त छैन यसमा होइन, मैले खुट्टाहरू राखिरहेको छैन, यसले मजाले होइन 70मा अब लिएर जान सक्छ। अब स्टेरिङ चाहिँ अब हामीले आफै मोड्नु पऱ्यो यसमा। अहिले लेन भइदिएको भए चाहिँ यसले आफै पनि मोडिदिन सक्थ्यो। अनि क्रुज कन्ट्रोल मात्रै होइन, अब एडाप्टिभमा चाहिँ के पनि फाइदा हुन्छ भने अगाडिको भेहिकल जति स्पिडमा हुन्छ, सपोज गर्नु अहिले 70मा छ भने अगाडि कुनै भेहिकल अब 60मा गइरहेको छ भने यसले 60 नै गर्छ कि मैले स्पिडहरू केही चलाउनु पर्दैन, एक्सिलेटर अथवा ब्रेक हान्ने केही गर्नै पर्दैन, यसले आफै हुन्छ नि स्पिड मेन्टेन गर्दै लिएर जान्छ। अनि यो बाटोमा चाहिँ एकदमै साइलेन्ट छ है, खासै हामीले के बाहिरको नोइजै सुनिरहेको छैन, पुरै विन्ड ब्लास्ट आइरहेको छ अहिले। अनि जस्तै टर्नहरूमा एकचोटि बडी रोल हेरौँ है त। बडी रोल पनि कम नै छ, त्यस्तो हल्का चाहिँ फिल हुन्छ। तपाईँलाई चाहिँ कतिको फिल भइरहेछ बडी रोल चाहिँ यसमा अहिलेसम्म हुन्छ नि?
ठिकै छ, लाइक त्यो पुरै गाडी नै पुरै टर्न भएर घुमाए जस्तो चाहिँ छैन, तर ट्याक्क त्यो प्लान्ट भएर बसे जस्तो छ क्या गाडी।
ओके, प्लान्टेडै फिल हुन्छ है। अनि
ड्यु टु त्यो रेट वेटले पनि होला सायद।
वेट पनि हो, सेन्टर अफ ग्राभिटी इभीहरूमा होइन एकदमै कन्सन्ट्रेटेडै हुन्छ नि त तल बटममा। एकचोटि यो टर्निङमा पनि हामी बडी रोल ट्राई गरौँ। ओके, 100मै छ स्पिड, म एकचोटि 90, 94, 93 यसमै ट्राई गर्छु है त। खासै त्यस्तो फिल हुँदैन, हल्का त छ नै होइन, जुनैमा पनि हुन्छ यत्रो हाई स्पिडमा, but it is so planted है। स्टेबल छ भेहिकल, एकदमै स्टेबल छ, हाई स्पिडहरू पनि त्यति फिल नै हुँदैन। अहिले चाहिँ मैले 80को स्पिडमा क्रुज कन्ट्रोल लगाइरहेको छु, मस्तले कि आनन्दले गइरहेको छौँ। त्यो स्पिडै फिल भइरहेको छैन कि 80मा छ र भने जस्तो लागिरहेछ। अगाडिको भेहिकल यसले डिटेक्ट गरिसक्यो यहाँ होइन, अनि त्यही भएर यसले अगाडिको भेहिकलको स्पिड हुन्छ नि, यो बाइकको स्पिड अहिले 67 छ भने त्यस्तै स्पिडमा लगिरहेछ। त्यो टेक्नोलोजीको सिफ्ट हुन्छ नि जुन अब एडप्टेसन छ इभीहरूले गर्दा, त्यो चाहिँ अब सबै कुराहरू चाहिँ नर्मलै लाग्न थाल्यो कि। पहिला पहिला मलाई याद छ कि हामीले पावर विन्डोज, ओहो पावर विन्डोज पायौँ भने जस्तो लाग्थ्यो होइन, अनि one touch up and down आउनु थाल्यो, अनि ड्राइभर साइडमा मात्रै दिन्थ्यो भने अहिले प्यासेन्जर साइडहरूमा पनि दिने कि one touch up and down नै। तर कति भेहिकलहरूमा चाहिँ हामीले मिसिङ पाउँछौँ, तर चाइनिज इभीले गर्दाखेरि नि त्यो पोसिबल हो कि टेक्नोलोजीमा उनीहरू कहाँ अगाडि छ है। अनि यस्तो बजेट सेगमेन्टको भेहिकलहरूमा पनि सबै हामीले हुन्छ नि एडभान्स टेक्नोलोजीहरू चाहिँ फिल गर्न पाइरहेछौँ। अनि यसको ड्राइभर साइड चाहिँ भेन्टिलेटेड पनि हो, हिटेड पनि हो। अनि प्यासेन्जर साइडमा चाहिँ अहिले निकुञ्जले भनिरहेको थियो कि यो चाहिँ हाइट एडजस्टेबल पनि रहेछ। यसमा चाहिँ म्यानुअल सिट चाहिँ दिएको छैन, इलेक्ट्रिक एडजस्टमेन्ट चाहिँ यसमा चाहिँ दिएको छैन। तर हुन्छ नि हाइट एडजस्ट गर्न मिल्ने प्यासेन्जर साइडमा चाहिँ त्यो चाहिँ राम्रो लाग्यो मलाई। अहिले चाहिँ हुन्छ नि एकदमै इफिसियन्ट भइरहेको छ जस्तो लाग्छ मलाई यत्रो स्पिडमा गए पनि। एकचोटि हेरौँ है त हाम्रो आजको ट्रिपको कन्जम्सन कस्तो भइरहेछ। 7 kilowatt hour per 100 kilometer रहेछ, हामी 139 किलोमिटर गरिसक्यो हामीले। अनि मैले एक्सिलेटर खासै छोएकै छैन कि अहिले चाहिँ अलिकता मैले थोरै प्रेस गरेको जस्तो मात्रै भइरहेछ। ब्याट्री हाम्रो 69% छ। अब सायद हामी 20% जस्तोमा त पुग्छौँ होला है, यस्तै बाटोमा त मजाले पुग्छ कि जस्तो।
अब बाटो राम्रो छ।
20 म्याक्सिममलाई होइन हामीलाई 25% जस्तो कन्ज्युम होला होइन, 25 to 30 नै लाग्ला होइन म्याक्सिमम के। अहिले ठ्याक्कै दमौली बजार नै आइसक्यो अनि ब्याट्री हाम्रो 65%मा छ। मुगलिङदेखि हेर्ने हो भने चाहिँ लगभग 10-11% जस्तोमा आइपुग्यो। हामी 120 किलोमिटर जस्तो आएको थियो होइन त्यहाँसम्म। यहाँसम्म आउँदाखेरि चाहिँ हाम्रो 163 किलोमिटर, लगभग 40 किलोमिटर जस्तो हामी 10-11% जस्तोमा आयो है। जस it is performing well. अब एभरेज कन्जम्सन पनि धेरै छैन, जम्मा 7 kilowatt hour per 100 kilometer जस्तो छ। अनि एसी अन नै छ, हामी कम्फर्ट मोडमा आइरहेको छौँ। रिजन चाहिँ मैले अब चेन्ज गरेको छु, अहिले चाहिँ मिडियममा रहेछ। अनि जस this is performing well है इन टर्म्स अफ रेन्ज। अब कम्फर्टहरू पनि राम्रै छ होइन, कन्जम्सन पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतातिर चाहिँ अलिकति कन्स्ट्रक्सन भइरहेको छ, तर आबुफेरेनदेखि यहाँसम्म चाहिँ एकदमै मजाले हुन्छ नि आउन सकिन्छ, बाटो एकदमै राम्रो छ। अनि यो भेहिकलमा चाहिँ मैले अघि जुन भनेको थिएँ मेमोरी सिट्स भनेर, यसमा चाहिँ हामीले 3टा मेमोरी सिट्स पाउँछौँ, प्लस welcome seat पनि पाउँछ कि, जुनले गर्दाखेरि जस्तै अहिले सपोज गर्नु मैले चलाइरहेको छु, मैले अहिले पोजिसन 3मा राखेको छु। अब निकुञ्जले चलायो भने अब उसले चाहिँ पोजिसन 1मा राख्न मिल्छ अथवा 2मा राख्न मिल्छ। त्यो भयो भने चाहिँ अब हामीले ड्राइभर चेन्ज गरिरहेको छौँ भने पनि त्यही प्रोफाइल सेट गरेर हुन्छ नि मजाले एडजस्ट गर्न सकिन्छ। एउटा कन्भिनियन्ट फिचर हो, हुन त अब हामीले म्यानुअली पनि गर्न सकिन्छ होइन। यस्तो सानो सानो कुराहरू चाहिँ अब यो भेहिकलमा यो बजेटमा चाहिँ दिइरहेछ, which is a very good thing. हामी चाहिँ अब पोखरा पुग्नलाई अलमोस्ट 30 किलोमिटर जस्तो होला यहाँबाट है। अनि भर्खरै हामीले 2 किलोमिटरमा चार्जर छ भने पनि देख्यो। अब बाटोमा कतै स्पट गऱ्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु त चार्जिङ स्टेसन कतै छ भनेर। अनि यहाँसम्म आउँदाखेरि ब्याट्री अझै हाम्रो 58%मा छ, हाम्रो 42% चाहिँ कन्ज्युम भएछ यहाँसम्म आउँदाखेरि। अनि कति डिस्टेन्स आए पनि हेरिहाल्नु है। अहिलेसम्म हामी 184 किलोमिटर आएछ, 7.5 kilowatt hour per 100 kilometer छ हाम्रो कन्जम्सन। एभरेज स्पिड चाहिँ हामी त्यही 30 किलोमिटर पर आवर जस्तोमा आइरहेको छौँ। हामी ठ्याक्कै 200 किलोमिटर ट्राभल गऱ्यौँ अहिलेसम्म। अनि we are almost here in Pokhara. पुग्न पुग्न आँटिसक्यो। अब बेगनास जाने बाटोमा हामी जोइन हुन लागिसक्यौँ। अनि यहाँसम्म आउँदाखेरि ब्याट्री हाम्रो 52%मा छ, हाम्रो ठ्याक्कै 48% कन्ज्युम भएको छ। कन्जम्सन हेरिहालौँ है त। Consumption is 7.9 kilowatt hour per 100 kilometer. अनि अहिलेसम्म हुन्छ नि एकदमै राम्रो एक्सपिरियन्स थियो उता पछाडि बाटोसम्म। अनि पोखरा आउने बित्तिकै यहाँ चाहिँ हुन्छ नि बाटो पुरै कन्स्ट्रक्सन भइरहेछ, जो छिटो छिटो काम भइरहेछ है लास्ट टाइमको भन्दा चाहिँ। तर यहाँ चाहिँ पुरै हुन्छ नि अफ रोडै जस्तो छ, बाटै छैन यहाँ। यो खाल्डोबाट जान्छ जाँदैन हेरौँ है त, ग्राउन्ड क्लियरेन्सको इस्यु हुन्छ हुँदैन। यताबाट बिस्तारै लिएर जाउँ, बिस्तारै गयो भने खासै इस्यु हुँदैन। थोरै हाम्रो अघि न कहाँ छोएको जस्तो भएको थियो होइन, नत्र त गल्छीमा, नत्र त अन्त हामीलाई कति पनि त्यस्तो ग्राउन्ड क्लियरेन्सको इस्यु हुने त्यस्तो के भएन। हामी दुईजना आएर त पाँचजना आउनुभयो अथवा सामानहरू हाल्यो भने चाहिँ सबै गाडीहरूमा यसो मात्रै होइन, जुनै पनि भेहिकलमा ग्राउन्ड क्लियरेन्स त लो भइहाल्छ, तर म्यानेजेबल चाहिँ छ। You can do the highway, सिटीमा एकदमै सजिलो छ चलाउनलाई, अनि बजेट फ्रेन्डली छ कि अरूभन्दा पनि। अझै हामीलाई रेन्ज चाहिँ 234 किलोमिटर भनेर देखाएर छ। यो हेर्दाखेरि त के 434 किलोमिटर कुद्न सक्छ होला त यो। हामी ठ्याक्कै 50% ब्याट्रीमा 204 किलोमिटर आइसक्यौँ। अब we are almost पोखरामै हामी पुग्न नै आइसक्यौँ। अब त्यही 10 किलोमिटर पनि छैन कि होइन। अनि यहाँसम्म आइपुग्दाखेरि सो फार यो भेहिकलको पर्फर्मेन्स राम्रो थियो, सबै हामीलाई कम्फोर्टेबलै भइरहेछ। अनि टाइम चाहिँ ठ्याक्कै 3:30 जस्तो भयो, त्यही 3:30 बजीतिर आइपुगिन्छ जस्तो लाग्थ्यो नि, हामी बिचमा बस्दै पनि आइरहेको थियौँ, त्यही भएर पनि हो। अनि अहिलेसम्म हुन्छ नि एभरेज कन्जम्सन चाहिँ हेर्दाखेरि कति छ, 8.1 kilowatt hour per 100 kilometer चाहिँ एभरेज स्पिड हाम्रो 30 जस्तो छ। जुन हामी मुगलिनबाट आयो नि, मुगलिनबाट आउँदै हेर्ने हो भने चाहिँ हामी ठ्याक्कै 75-76% जस्तो थियो, हामी 120 किलोमिटर जस्तो हिँडेको थियौँ। अलमोस्ट हामी 25%मा चाहिँ 75 किलोमिटर जस्तो हिँडेछौँ होइन। जस्तो हेर्दाखेरि पनि यसको हुन्छ नि प्लेन एरियामा पनि जस इफिसियन्सी चाहिँ राम्रो। म एउटा क्यालकुलेसन गरेर पनि राखिदिन्छु है त, यदि हामीले 25%मा 75 किलोमिटर कुदाउन सक्छौँ भने चाहिँ कति हामीले टोटल रेन्ज पाउन सक्छौँ त यो इभीबाट भनेर, ताकि हुन्छ नि तपाईँहरूले प्लेन एरियामै चलाउनु भयो भने पनि कस्तो रेन्ज पाउन सकिन्छ। हल्का उकालो ओह्रालो नै हुँदै आइरहेको छ नि त्यताबाट पनि। अनि तर हामी अहिले ओह्रालो जाने मात्रै भिडियो होइन, हामी रिटर्न भएको अर्को भिडियो पनि आउँछ होइन, त्यो पनि तपाईँले हेर्नु होला। हामी फाइनली यो नामी इभी लिएर काठमाडौँदेखि पोखरा आयौँ। हामी 220 किलोमिटर आइसक्यौँ। अनि ठ्याक्कै पोखराको हामी यो फेवा लेकको लेक साइडमा नै छौँ, ठ्याक्कै यहीँ नै छ लेक। अनि जहिले पनि मैले इभीलाई चाहिँ इन्भाइरोमेन्टसँग नेचरसँग एकदमै कनेक्ट गरेको पाउँछु होइन, किनकि एउटा त अब यसले इन्भाइरोमेन्ट पनि सेभ गरिरहेछ, no emission, no carbon emission. हामी जति पनि हुन्छ नि लाइफ टाइमभरि चलाउँछौँ केही कार्बन फुटप्रिन्ट नै छोडिरहेको हुँदैन। त्यही भएर पनि मलाई इभी चाहिँ एकदमै मलाई चाहिँ पर्सनली एकदमै मनपर्छ। अनि यहाँसम्म आउँदाखेरि चाहिँ ब्याट्री हाम्रो जम्मा 55% कन्ज्युम भएको छ, हामी 45% रिमेनिङमा आएको छौँ। म तपाईँहरूलाई अहिले भित्र पनि देखाउँछु स्टार्ट कस्तो छ भनेर। अनि 220 किलोमिटर आउँदाखेरि चाहिँ कन्जम्सन पनि एभरेजमा हाम्रो त्यही 7, 7.5 त्यस्तो भइरहेको थियो होइन। म स्क्रिनमा अहिले स्टार्टहरू देखाउँछु। So far the journey has been so amazing. मैले मेरो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई भनिहालेँ, अनि आज मसँग जो साथी हुनुभएको थियो उहाँको पनि एक्सपिरियन्स कस्तो छ भनेर सुनाइहाल्छु है त।
Hi, this is Nikunj होइन। म चाहिँ अब हामी सँगै ट्राभल गऱ्यौँ पोखरासम्म यो डोङफेङको नामीमा। यो गाडीको रिभ्यू चाहिँ मैले पहिला पनि मेरो च्यानलबाट गरिसकेको थिएँ। अनि मलाई चाहिँ मेनली अब यो गाडीको हाइवे पर्फर्मेन्स पनि एकचोटि एक्सपिरियन्स गर्नु थियो होइन। अनि एक्सपिरियन्स चाहिँ एकदम रमाइलो भयो। मलाई मेनली यसको राम्रो लागेको भनेको कम्फोर्ट, लाइक कम्फोर्ट यति कम्फोर्टेबल थियो। म यतापट्टि ड्राइभर को प्यासेन्जर सिटमा बसिरहेको थिएँ होइन। अनि यहाँसम्म हुन्छ नि हामी यत्रो 200 किलोमिटर्स ट्राभल गर्दाखेरि पनि त्यो थकाइ लागेको त्यस्तो महसुस चाहिँ भएको छैन। अनि अरू भनेको चाहिँ जस्तै कि अब यो पावर पनि गाडी हेर्दाखेरि सानो भए पनि एकदम पावरफुल लाग्यो क्या मलाई चाहिँ। त्यो हामी हाइवेमा ओभरटेक्सहरू गर्दाखेरि, त्यसपछि त्यो अफ रोडहरूमा पनि हो अलिकति ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति अब हामी दुईजना मात्रै ट्राभल गरेको भएर त्यस्तो फिल चाहिँ भएन, तर चारजना ट्राभल गर्नुहुन्छ भने चाहिँ अलिकति त्यो सस्पेन्सन सेटअपले गर्दाखेरि अलिकति फिल चाहिँ हुनसक्छ, नपुगेको जस्तो हुन चाहिँ सक्छ। तर इनसाइड सिटी अब त्यस्तो केही कम्प्लेन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अनि या एनिवेज बबालै रमाइलो भयो, नामीसँगको चाहिँ दामी एक्सपिरियन्स भयो भन्छ है म चाहिँ, as I always said.
Battery percentage 45 पर्सेन्टेजमा छ, अझै रेन्ज चाहिँ 203 किलोमिटरमा देखाइरहेको छ। अनि हाम्रो कन्जम्सन हेर्ने हो भने चाहिँ 220 किलोमिटर हामीले ट्राभल गऱ्यौँ, 8.3 kilowatt hour per 100 kilometer जस्तो छ। एभरेज भेलोसिटी स्पिड भनेर चाहिँ हाम्रो 29 किलोमिटर पर आवर जस्तो म कुदाएको रहेछ। अनि मोस्टली हामीले चलाएको भनेको कम्फोर्ट, इको, स्पोर्ट तिनटै मोडमै थियो होइन। धेरै जसो चाहिँ मैले कम्फोर्टमै चलाएँ, अनि रिजेन मोड चाहिँ मैले बेला बेलामा चेन्ज गरेर आएको थिएँ। अनि हामीले एसी चाहिँ मोस्ट अफ the टाइमै चलाएँ, कुनै कुनै बेलामा चाहिँ हामीले चलाएन होला, तर मोस्ट अफ the time चाहिँ हामीले एसी चलाइरहेको थियौँ। अनि यसमा चाहिँ ब्याट्री 42.3 किलोवाट आवरको ब्याट्री पाउँछौँ। अनि म तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु क्यालकुलेट गरेर कति किलोवाट आवर चाहिँ कन्ज्युम भएको रहेछ। अनि त्यो भयो भने चाहिँ तपाईँहरूले अरू भेहिकल लिएर आउनुहुन्छ भने पनि कति पर्सेन्टेज कन्ज्युम हुने रहेछ, अनि अरू भेहिकलसँग कम्पेयर गर्दाखेरि नै हामीलाई एकदमै सजिलो हुन्छ त्यो। अनि talking about the vehicle performance, सबैभन्दा फर्स्टमा चाहिँ अब ब्याट्री त अब मैले तपाईँहरूलाई भने होइन रेन्ज राम्रो थियो भनेर। त्यस्तै अर्को भनेको चाहिँ के पनि हो भने यसमा जुन मोटर क्यापेसिटी छ, अब हामीले ओभरटेक्सहरू गर्ने, मैले त्यो देखाइरहेको थिएँ हाई स्पिडमा पनि हामीले चलाएँ, ओभर 100 स्पिडमा पनि चलाएँ, मजाले ह्यान्डल गरिरहेको थियो, स्टेबिलिटी एकदमै राम्रो थियो। अनि सिट कम्फोर्ट अघि मैले पनि राम्रो छ भनिरहेको थिएँ होइन, जस हुन्छ नि कतै त्यो पेनहरू फिल हुने त्यस्तो केही पनि भएन। प्लस हाम्रो हुन्छ नि जो बसिराख्नु भएको थियो निकुञ्ज, उसलाई पनि खासै त्यस्तो प्रब्लम भएन होइन, जस हामी कम्फर्टेबली नै आयौँ सबै। This is a value for money car. मैले पहिला पनि भनिरहेको थिएँ, जति पनि अब हामीले भ्यालु हालिरहेको छौँ यसमा, जुनै पनि हामीले पैसा हालिरहेको छौँ त्यो चाहिँ वर्थ the money नै हुन्छ जस्तो लाग्छ। अब आज त हामीले तपाईँहरूलाई काठमाडौँदेखि पोखरा आएको देखायौँ। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई नामी इभी लिएर अब पोखरादेखि हामी काठमाडौँ जान्छौँ, अपहिल जान्छौँ, त्यसमा चाहिँ कस्तो रेन्ज हुने रहेछ भनेर इन डिटेलमा हेर्छौँ। अनि होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला भन्दै म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला, फेसबुक इन्स्टाग्राममा फलो गर्नुभएको छ भने त्यसमा पनि फलो गर्नुहोला। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। Until then, drive safe.